निदान अस्पतालले 2076 साउन 24 गते डाक्टर पुकार श्रेष्ठ नेतृत्वमा शंकरलाल लामाको मृगौला प्रत्यारोपण गर्यो। तर बिमारीको भान्जा भनेर नाता नै नपर्ने व्यक्तिलाई मृगौला खरिद बिक्री गर्न बाध्य पारेको घटना यो प्रकरण सार्वजनिक भएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार 2 महिना अघिबाट सुरु भएको अनुसन्धानले निदान अस्पतालमा मृगौला बेचबिखन भएको रहस्य खुलेको हो। प्रहरीले मृगौला प्रत्यारोपण गर्ने शंकरलाल लामासहित निदान अस्पतालका प्रमुख कार्यकारी अधिकृत दिपेन्द्र प्रधान, चिकित्सक डाक्टर राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई र रामचन्द्र आलेलाई पक्राउ गरेको छ।
त्यो परीक्षण गर्नेमा कुनै कागजमा चाहिँ जो व्यक्ति भान्जा भनिएको र यिनी मान्छेको यहाँ हस्पिटलमा रहेको व्यक्तिको चाहिँ अनुहार नमिलेपछि त्यहाँ यो इस्यु उठ्छ। त्यो उठेपछि त्यहाँ हल्का चाहिँ यो विषयमा कुरा पनि चल्छ क्या तपाईँको। तर त्यो त्यति कुरा चलेपछि पनि त्यहाँनिर फेरि भोलिपल्ट अपरेसन भएको छ। त्यो पनि हामीले वैज्ञानिक परीक्षणहरू पनि गरेका छौँ। त्यहाँ कागजहरू पनि ट्याम्पर भएको छ। त्यो थप अब त्यो पनि खुल्छ। अहिले प्रारम्भिकमा त्यो कागजहरू पनि त्यहाँ तस्बिर चेन्ज गरेको देखिएको छ। त्यो कसले गरे के गरे भन्ने कुरा चाहिँ अब तपाईँको विस्तृत अनुसन्धानमा पछि खुल्छ।
मृगौला प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2058 को अनुसूची 11मा सम्बन्धित अस्पतालले मृगौला प्रत्यारोपण आवश्यक पर्ने भन्दै सिफारिस गरेपछि एका घरका परिवार वा नजिकको नातेदारबाट मृगौला लिन कागजी प्रक्रिया अगाडि बढाउने व्यवस्था छ। नातेदार मृगौला दिन तयार भएको कागजपछि स्थानीय प्रशासनसहितको समितिको अनुमतिमा मृगौला प्रत्यारोपण गरिन्छ। पछिल्लो समय नेपालमा पनि मृगौला किनबेच बढेको प्रहरीको भनाइ छ।
इन्टरनेसनली तस्करी हुन्छ भने बाहिर पनि यस्तो चलिरहेको हुन्छ। अब यहीँबाट झिकेर लाने चिज भन्दा पनि मान्छेलाई नै कन्भिन्स गराउने हो पहिला सुरु। अनि मान्छे कन्भिन्स हुनको लागि तपाईँको उयो यसमा चाहिँ फेरि उयो फाइनेन्सियलकै कुरा आउँछ, इकोनोमीको पैसाकै कुरा आउँछ र मान्छे आफ्नो बाध्यता हुन्छ, गाह्रो गरेर लाइफ बिताइरहेको हुन्छ र उनीहरू चाहिँ चाँडो चाहिँ यसमा चाहिँ आकर्षित पनि हुन्छन्। दिने मान्छे पनि उनीहरूलाई त्यस्तै हिसाबले तपाईँको प्रलोभनमा पार्छ कि झुक्क्यानमा पारिदिन्छ।
प्रहरीका अनुसार घटनामा दोषी ठहर भए 10 वर्षसम्म कैद र 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।